नमस्कार, म सन्तोष अम्गाई। आज म तपाईहरूलाई भानुभक्तद्वारा रचित रामायणको चाहिँ वाचन सुनाउँछु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनुहोला। सुरु गर्छु। सुरुमा बालकाण्डबाट। बालकाण्डको सारांश। धेरै समयपछि महाराज दशरथले आफ्नो अनुहार हेर्नुभयो। यसो हेर्दा त कपाल फुल्न लागेको झल्का आयो। उनी चिन्तामा परे। त्यस बखतसम्म पनि राज्यको उत्तराधिकारी कोही थिएन। महाराजलाई के गरौँ कसो गरौँ भन्ने झैँ भयो। आफ्नो समस्याको समाधान कसले गरिदेला त भन्ने कुरा सोच्दै जाँदा ब्रह्मर्षि वशिष्ठको याद आयो। महर्षिले सधैँ उचित सल्लाह दिएर उहाँको समस्या समाधान गरिदिएको कुरा पनि सम्झनुभयो। त्यसैले उहाँ ब्रह्मर्षि वशिष्ठको आश्रमतर्फ लाग्नुभयो। ब्रह्मर्षि ध्यानमा मग्न हुनुहुन्थ्यो। उहाँले महाराज दशरथ त्यसैतर्फ आइरहनु भएको कुरा चाल पाउनुभयो। उहाँ महाराजको सहयोगको लागि आफ्नो आसनबाट उठ्नुभयो। राजालाई भेट्नासाथ कुशल मङ्गलबारे सोध्नुभयो। महाराजले पनि आफू निसन्तान भएकोले चिन्तामा डुबेको कुरा बताउनुभयो। महाराजको कुरा सुन्नासाथ महर्षि ध्यानमग्न हुनुभयो। योग बलकै आधारमा महाराज दशरथको समस्याको समाधान खोज्नुभयो। केही समयको खोजपछि महर्षिले पुत्रेष्टि यज्ञ गर्नका लागि सुझाव दिनुभयो। महर्षिको सुझाव स्वीकारेर महाराज दरबार फर्कनुभयो। ब्रह्मर्षि वशिष्ठकै रेखदेखमा यज्ञ गर्ने निर्णय गरेर आउनुभएको थियो। त्यसैले सोही अनुसार यज्ञ प्रारम्भ गर्नुभयो। यज्ञ प्रारम्भ गरेको केही समयपछि यज्ञ देवीबाट विशेष खालको खीर प्राप्त भयो। त्यो खीर सबै महारानीहरूलाई खुवाइयो। हर्ष उल्लासका साथ यज्ञ समाप्त भयो। दरबारमा आशा पलाएको थियो। त्यसैले चारैतर्फ उमङ्ग छाएको थियो। नभन्दै सबै कुरा सोचे जस्तै हुँदै गयो। महारानीहरू गर्भवती भए। समयक्रममा कौशल्याबाट राम, कैकेयीबाट भरत र सुमित्राबाट लक्ष्मण र शत्रुघ्न जन्मिए। समय बित्दै जाँदा ती सबै राजकुमारहरूको शिक्षा दीक्षा सबै कुरा ब्रह्मर्षि वशिष्ठबाट नै सम्पन्न भयो। ब्रह्मर्षि वशिष्ठ त्यस बखतका प्रकाण्ड विद्वान मानिनुहुन्थ्यो। उहाँ धेरै कुरा जान्ने ब्रह्मर्षिको रूपमा स्थापित हुनुभएको थियो। उहाँ आफ्नै आश्रममा बसेर तपस्या गर्नुहुन्थ्यो। शिक्षाको प्रचार प्रसारमा लाग्नुहुन्थ्यो। एकपटक उहाँको आश्रममा राजा कौशिक आइपुग्नु भएको थियो। ब्रह्मर्षिले विशेष आग्रह गरेर खानपिनको व्यवस्था गर्नुभयो। महाराज कौशिकसँग आएका सबैलाई दुधबाट बनेका परिकार खुवाएर ब्रह्मर्षिले सबैलाई दङ्ग पार्नुभयो। यो कुरा कसरी सम्भव भयो त भनी प्रश्न गर्दा ब्रह्मर्षिले आफ्नो गोठमा भएको एउटा सबला नाम भएको गाईलाई देखाउनुभयो। महाराज कौशिकले त तपाईँ जस्ता योगीलाई यस्तै गाई किन चाहियो भनी जबरजस्ती फुकाएर लान तयार हुनुभयो। यस्तैमा विवाद बढ्यो। महाराज कौशिक ब्रह्मर्षिको ब्रह्मदण्डको अगाडि टिक्न सक्नु भएन। उहाँ त्यहाँबाट भाग्नु पर्यो। त्यस्ता प्रकाण्ड तेजस्वी हुनुहुन्थ्यो ब्रह्मर्षि वशिष्ठ। आफ्नै कुबुद्धिले गर्दा हारेका र ईर्ष्याले जलेका महाराज कौशिक तपस्यातर्फ लागे। लामो समयसम्म कठोर तपस्या गरे। उनको तपस्यालाई कहिले रिसले खायो, कहिले त्यस बखतका सुन्दरी अप्सराहरूको सम्पर्कले खायो। 52 हन्डर 53 ठक्कर खाएर कठोर तपस्या गरेपछि बल्ल तल्ल ब्रह्मर्षिको पद पाए। काम, क्रोध, लोभ, मोह आदि सबै कुराबाट मुक्त भएर बल्ल ब्रह्मर्षि वशिष्ठसँग मित्रता कायम गरे। अब बल्ल विश्वामित्र बनेर ऋषिको रूपमा तपस्वी जीवन जिउन लागे। ब्रह्मर्षि विश्वामित्रलाई पनि आफ्नो आश्रममा एउटा नसोचेको समस्या आइलाग्यो। यज्ञ प्रारम्भ गरेको केही दिनदेखि मारिच र सुबाहु नाम गरेका दुष्ट दानव आउँथे। यज्ञमा उपद्रो मचाउँथे। पताभुङ्ग लथालिङ्ग पारेर सबैलाई तर्साएर त्यहाँबाट जान्थे। यो समस्या समाधान गर्न महाराज दशरथका छोरा राजकुमार रामलाई लिएर आउनुपर्ने कुरा महर्षिले बुझ्नुभयो। ब्रह्मर्षि विश्वामित्र महाराज दशरथको दरबारमा पुग्नुभयो। उहाँले आफ्नो समस्या बताउनुभयो। राजकुमार रामलाई आफ्नो साथमा पठाइदिन अनुरोध गर्नुभयो। ब्रह्मर्षिले रामको शक्तिबारे पनि महाराजलाई बताउनुभयो। तर महाराज दशरथलाई पुत्र मोहको भूतले तर्सायो। उहाँले विश्वामित्रसँग आफै जाने कुरा महर्षिलाई बताउनुभयो।
तर ब्रह्मर्षि त्यो कुरा मान्नु भएन। फेरि ब्रह्मर्षि ऋषि वशिष्ठले महाराजलाई वास्तविकता बुझाउनुभयो। ब्रह्मर्षि विश्वामित्रको शक्तिबारे स्पष्ट पार्नुभयो। उहाँको साथमा राजकुमारलाई पठाउँदा राजकुमारलाई पनि फाइदा हुने र समाजका अरू सबैलाई विशेष सुविधा हुने कुरा स्पष्ट पारेर महाराजको चित्त बुझाउनुभयो। लक्ष्मणलाई महर्षि विश्वामित्रसँग गएर उहाँको रेखदेखमा काम गर्न अराउनुभयो। विश्वामित्रसँगै राजकुमारहरू पनि आश्रमतर्फ लागे। बाटामा जाँदा जाँदै विशेष शिक्षा दिनुभयो। भोलिपल्ट सरयू नदी तरेर पारिपट्टिको घना जङ्गलमा पुग्दा ताडका नाम भएकी राक्षसीसँग भेट भयो। ताडका सबैलाई मारेर एक गाँस बनाउन चाहन्थे। त्यसैले उसले आक्रमण गरी ज्यान जोगाउन बाण चलाउनै पर्यो। राजकुमार रामको बाण लागेर त्यो स्वर्गतर्फ लागि। बेलुका उनी विश्वामित्रको आश्रममा पुगे। महर्षिको आश्रममा ऋषिहरू र उनीहरूका शिष्यहरूले सबैलाई आदरपूर्वक स्वागत सत्कार गरे। बेलुकाको खानपिनपछि महर्षिले आफ्नो योजना बताउनुभयो। केही दिनपछि यज्ञ प्रारम्भ गर्नुभयो। यज्ञ प्रारम्भ भएको केही दिनपछि मारिच र सुबाहु यज्ञ भङ्ग गर्न त्यहाँ आइपुगे। दुवैलाई राजकुमार रामले एक गाँसमै समाप्त पारिदिए। आश्रममा खुसियाली छायो। सबैजना दङ्ग परे। यज्ञ समाप्त भयो। ऋषि महर्षि सबैले राजकुमारलाई आशीर्वाद दिए। यज्ञ समाप्त भएपछि राजकुमारहरू त्यहाँबाट बिदा हुन चाहन्थे। त्यसै बखत ब्रह्मर्षि विश्वामित्रलाई जनकपुरबाट महाराज जनकको निम्ता प्राप्त भयो। उहाँले आफ्नो मिथिला यात्रामा राजकुमारहरूलाई पनि साथै लाने कुरा बताउनुभयो। त्यसको पनि विशेष कारण भएको कुरा उहाँले भन्नुभयो। सबै कुराको बन्दोबस्त गरेर सबैजना मिथिलातर्फ लागे। केही दिनको यात्रापछि सबैजना मिथिलाको सुन्दर सहर जनकपुर पुगे। महाराज जनकले ब्रह्मर्षि विश्वामित्रलाई विशेष स्वागत गर्नुभयो। उहाँले साथमा आएका केटाहरूको बारेमा पनि सोधखोज गर्नुभयो। राम र लक्ष्मणलाई मिथिलामा स्वागत गर्न पाउँदा विदेहराज जनक साह्रै खुसी हुनुभयो। केही दिनपछि यज्ञ प्रारम्भ भयो। विधिपूर्वक यज्ञ चल्यो। सयौं ऋषि महर्षिहरू भेला भएर यज्ञको शोभा बढाए। चारैतर्फका राजा महाराजा जम्मा भएर शान्ति र सद्भाव फैलाए। चारैतर्फका राजा महाराजा जम्मा भएर शान्ति र सद्भाव फैलाए। यज्ञ समाप्त भयो। यज्ञ समाप्त भएको दिन ब्रह्मर्षि विश्वामित्रको अनुरोधमा महाराज जनकले आफ्नो सुनाम धनु राजकुमार रामको अगाडि राखिदिनु भयो। त्यसलाई उठाउन सक्ने र त्यसलाई खिचेर त्यसमा बाण राख्न सक्नेलाई मात्र आफ्नी छोरी सीताको विवाह गरिदिने कबोल गर्नुभएको थियो। महाराज जनकले हेर्दा हेर्दै राजकुमारले त्यो धनु उठाए। बाण राख्न खोज्दा धनु भाँचियो। सबैले राजकुमारको जय भनी रामको प्रशंसा गरे। अब मिथिलामा बिहाको बन्दोबस्त हुन लाग्यो। महाराज दशरथलाई मिथिला ल्याउन एउटा विशेष दूत पठाइयो। निम्ता गरिएका सबै भेला भए। सहर सिँगारियो। बाजागाजाले चारै दिशा गुन्जियो। विवाह समाप्त भयो। महाराज दशरथ बुहारी लिएर अयोध्यातर्फ लाग्नुभयो। चार भाइ छोरा चारजना बुहारी सबै साथमै थिए। बाटामा जमदग्नीका छोरा परशुरामसँग भेट भयो। घटनाक्रमले गर्दा शक्तिशाली क्षेत्रीहरूलाई समाप्त पार्दै एउटा विध्वंस मचाउँदै हिँडेका थिए परशुराम। यस्तैमा उनको भेट रामसँग भयो। महाराज दशरथको त सातो पुत्लो उड्यो। उनी डरले काम्न थाले। भगवानको प्रार्थना गर्न लागे। राजकुमारले परशुरामलाई सम्झाउनु भयो। उहाँले परशुरामलाई शान्त पार्ने प्रयास गर्नुभयो। परशुरामले एउटा अड्को थापे। उनले एउटा धनु दिएर त्यसमा बाण राख्न भने। समाएर तान्नासाथ धनु भाँचियो। परशुरामको मोहभङ्ग भयो। उनको घमण्ड समाप्त भयो। राजकुमार राम भगवानकै अवतार भएको कुरा उनले बुझे। आफूमा भएको सम्पूर्ण शक्ति भगवान रामलाई बुझाएर आफू भने तपस्याका लागि महेन्द्र पर्वततर्फ लागे। यता बेहोस जस्तै हुनुभएका महाराज दशरथको पनि होस खुल्यो। उहाँ ओरियत लिएर अयोध्यातर्फ लाग्नुभयो। साँझमा अयोध्या पुगेर बुहारी भित्राउने काम सम्पन्न गर्नुभयो। सबै उचित प्रबन्ध मिलाएर आनन्दसँग कुराकानी गर्दै भजन कीर्तन सुन्दै रात बिताउनुभयो। राजा दशरथको चिन्ता। कुरा त्रेता युगको हो। त्यसबेला पनि यो पृथ्वीमा धेरै राजाहरू राज्य गर्थे। भारतीय क्षेत्रमा पनि धेरै राजाहरू थिए। धेरै राजाहरू पनि थिए। ती मध्ये एउटा राज्य थियो। त्यो राज्य सरयू नदीको किनारमा थियो। त्यो राज्य धनी थियो। त्यहाँका जनता सुखी थिए। त्यस बखत त्यसको नाम थियो कोसल, राजधानी थियो अयोध्या।
त्यहाँका मानिसहरू सभ्य थिए। सबै मानिस धर्ममा मन दिन्थे। ती सबै परिश्रमी थिए। परिश्रमी भएकैले धनी र सुखी पनि थिए। त्यस बखत महाराज दशरथ त्यहाँका राजा थिए। उनको वंशलाई सूर्यवंश भनिन्थ्यो। राजा दशरथ ज्यादै सुरवीर मानिन्थे। त्यसैले परिआएको बखतमा उनलाई देवताले पनि सहयोगको लागि बोलाउँथे। कसैलाई सहयोग गर्न पाउँदा राजा पनि एकदमै खुसी हुन्थे। सहयोगका लागि बोलाउन साथ उनी तुरन्त तयार हुन्थे। त्यसैले नै उनको नाम चलेको थियो। राज्यका प्रजा पनि सद्गुणी र परिश्रमी भएकोले त्यस बखत कोसलमा केही कुराको पनि कमी थिएन। राजा दशरथका मन्त्री पनि ज्यादै योग्य थिए। ती सबै आफ्नो आफ्नो काममा सिपालु थिए। मन्त्रीहरूको सङ्ख्या 8 थियो। ती सबै आफ्नो काममा खट्थे। ती बाहेक राजगुरुहरू थिए। त्यसमा वशिष्ठ, वामदेव आदि प्रमुख थिए। राजा दशरथ ती सबैको राय सल्लाह अनुसार काम गर्थे। सबैजना महाराजलाई उचित सल्लाह दिन्थे। एक दिनको कुरा हो, झन्डै झन्डै साँझ पर्न लागेको थियो। राजा दशरथ ऐनाको अगाडि उभिन पुगेछन्। उनको आँखा कपालमा पर्यो। आफ्नो कपाल फुल्न लागेको देख्दा पो उनी झस्किए। आफू बुढो हुन लाग्दा पनि आफ्नो राज्यमा राज्यको उत्तराधिकारी कोही नभएकोमा उनी ज्यादै दुखी भए। उनलाई के गरौँ कसो गरौँ भन्ने झैँ भयो। उनी त एकाएक चिन्ताले छटपटिन लागे। महलमा 3 रानीहरू थिए। राज्यमा सुख शान्ति थियो। पर परका राजाले पनि उनलाई चिन्थे। त्यतिखेर कोसल धन धान्यले सम्पन्न थियो। राज्यमा सहयोगीहरू थुप्रै थिए। देश विदेशका राजा रजौटाहरू सबैसँग मित्रता थियो। उनलाई कतैबाट अरू कुनै कुराको पनि चिन्ता थिएन। चिन्ता त एउटै कुराको मात्र थियो, त्यो हो सन्तान नहुनु। राज्यको उत्तराधिकारी कोही नभएकैले उनी चिन्ताले सताइएका थिए। उनलाई आफूसँग भएका केही कुराले पनि महत्त्व नभए झैँ लाग्यो। उनलाई एकदमै दिक्क लाग्यो। राज्य छाडेर अहिले नै वनवास लागौँ झैँ भयो। राजा दशरथ यस्तै निराशामा डुबेका थिए। उनी आफ्नै चिन्ताले छटपटिरहेका थिए। त्यसै बेला उनलाई कुलगुरु वशिष्ठको याद आयो। उनी लुरु लुरु ऋषि वशिष्ठको आश्रमतर्फ लागे। ब्रह्मर्षि वशिष्ठले ज्यादै कठिन समयमा पनि ज्यादै उचित सल्लाह दिएर सहयोग गर्नुभएकोले महाराज सधैँ आफ्ना कुलगुरुलाई सम्झन्थे। यता आफ्नो आश्रमतर्फ आइरहेका महाराज दशरथलाई ब्रह्मर्षि वशिष्ठले परैबाट देखे। ब्रह्मर्षि वशिष्ठ महाराजकै प्रतीक्षामा थिए। महाराज नजिकै पुग्दा गुरु वशिष्ठले महाराजलाई ज्यादै निराश भएको देखे। ब्रह्मर्षि वशिष्ठले त्यस्तो निराश हुनुको कारण के हो भनी सोद्धा महाराज दशरथले भन्नुभयो, गुरुदेव, तपाईँलाई मेरो विषयमा थाहा नभएको कुरै के छ र? तपाईँलाई त सबै कुरा थाहै छ। म के कारणले निराश भएको भन्ने कुरा पनि स्पष्टै छ। वास्तवमा मेरो दुःखको कारण एउटै हो, त्यो हो निसन्तान रहनु। सन्तान नभएकैले म दुखी भएको हुँ। त्यसै बखत ऋषि वशिष्ठ ध्यानमग्न हुनुभयो। केही समयपछि ध्यानबाट बिउजनुभयो र भन्नुभयो, महाराज, यसमा चिन्ता गर्नुपर्ने कुरा केही छैन। तपाईँ पुत्र काम यज्ञ गर्नुहोस्। त्यो यज्ञ सम्पन्न हुनासाथ तपाईँको समस्याको समाधान हुनेछ। यसमा चिन्ता लिनुपर्ने कुरा केही छैन। तपाईँ ढुक्क हुनुहोस्, निश्चिन्त भएर बस्नुहोस्। गुरु वशिष्ठको कुरा सुन्नासाथ महाराज दशरथ दङ्ग हुनुभयो। उहाँको मनको चिन्ता हरायो। उनले सरयू नदीको किनारमा एउटा यज्ञ मण्डप बनाए। सबैको सल्लाह अनुसार श्रृङ्गी ऋषिलाई अयोध्यामा आएर यज्ञ सम्पन्न गरिदिन अनुरोध गरियो। त्यसैको लागि महाराज दशरथले आफ्नो मन्त्रीलाई श्रृङ्गी ऋषिलाई लिएर आउन उहाँको आश्रमतर्फ पठाउनुभयो। यता अयोध्यामा यज्ञको तयारी हुँदै थियो। त्यसै बखत पृथ्वीको समस्या लिएर देवर्षि नारद ब्रह्माजी भएको ठाउँमा आइपुग्नुभयो। उहाँको साथमा अरू देवताहरू पनि थिए। ब्रह्माजीलाई आदर साथ अभिवादन गरेपछि उहाँले पृथ्वीको अवस्था बताउनुभयो। अरू देवताहरूले पनि रावणको अत्याचारबारे बताए। रावणले देवता, यक्ष, गन्धर्व कसैलाई पनि बाँकी नराखेको सन्दर्भमा पनि सबै कुरा बताउनुभयो। त्यस बखत रावण घमण्डले फुलेको थियो। उसले ब्रह्माजीबाट नै अभयदान प्राप्त गरेको थियो। त्यसैले देवताहरूले पनि कुनै उपाय देखेनन्। उनीहरू पनि ब्रह्माजीबाटै यो समस्याको समाधान होला भनी भेट्न गए। ब्रह्माजीले पनि सबैलाई सम्झाउनुभयो। उहाँले भन्नुभयो, देवताहरू, रावणले तपस्यामा मलाई दुखी खुसी बनायो। मैले उसलाई वरदान दिएको छु। उसले देवता, यक्ष, गन्धर्व, राक्षस आदिबाट मर्न नपरोस् भनी वरदान मागेको छ, तर मानिसबाट नमरौँ भन्ने वरदान मागेको छैन। त्यस्तो मानिसको बारेमा सोच्नु आवश्यक छ। देवताको कुरा सुन्नासाथ सबै दङ्ग भए।
आखिर एउटा उपाय भएको कुरा चाल पाएर मक्ख परे। पृथ्वीमा त्यस्तो मानिस को होला त? त्यसबारेमा भने कसैले केही भन्न सकेन। सबै मुखामुख गर्न थाले। सबैको मनको कुरा चाल पाएर देवर्षि नारदले फेरि भन्नुभयो, भगवान, हामी त पृथ्वीमा त्यस्तो शक्तिशाली कोही देख्दैनौँ, यस बारेमा पनि केही स्पष्ट पारिदिनुहुन्छ कि? देवर्षि नारदको कुरा सुनेर भगवान ब्रह्मा केही मुस्कुराउनु भयो र उहाँले भन्नुभयो, देवर्षि, तिमी आत्तिनु पर्दैन, यसको उपाय भगवान विष्णुले गरिदिनुहुनेछ। बरु सबैजना भगवान विष्णुलाई भेट्न जाओ। ब्रह्माजीको कुरा सुन्नासाथ देवर्षि नारदलाई लिएर सबै देवता भगवान विष्णु भएको ठाउँमा पुगे। भगवान कहाँ पुगेर प्रार्थना गर्न लागे। देवर्षि नारदले रावणको अत्याचारबारे बताउनुभयो। उहाँले मनुष्य बाहेक अरू कसैले पनि उसलाई मार्न नसक्ने कुरा भगवान ब्रह्माजीबाट थाहा भएको कुरा पनि सुनाउनुभयो। अब हजुरले मनुष्य रूप धारण गरेर स्वर्ग पृथ्वी सबैतिर बस्ने साधु सन्त सबैलाई बचाउनु परेको कुरा बताएर देवर्षि चुप लाग्नुभयो। त्यसै बखत उहाँको साथमा भएका देवताले पनि देवर्षिकै कुरामा सही थापे। सबैको कुरा सुनि तिनै लोकको उद्धार गर्न भगवान तयार हुनुभयो। सबै देवता भगवानको कुरा सुनि दङ्ग भए। पृथ्वीमा यज्ञ, दोस्रो शीर्षक। यता राजा दशरथ यज्ञका लागि तयारी गर्दै थिए। उनले आफ्नो मन्त्री सुमन्त्रलाई यो कामको जिम्मा लगाए। मन्त्री सुमन्त्र गुरु पुरोहितहरूलाई डाक्न मानिस खटाउँदै थिए। कतै ठाउँमा त उनी आफै पुगे। शृङ्गी ऋषिलाई महाराज दशरथ स्वयंले नै डाकेर ल्याए। उनकै आदेशमा यज्ञवेदीको निर्माण गरियो। उनकै आदेशमा तयार भयो यज्ञशाला। उनले अथर्व वेदको आधारमा त्यो यज्ञ सम्पन्न गर्न चाहेका थिए। यज्ञको लागि चारैतिरका राजाहरूलाई बोलाइयो। सबै निम्तालुहरू आए। यज्ञशाला सजी सजाउ थियो। सबै निम्ता गरिएका व्यक्तिहरू आए। सबैजना यज्ञकै काममा लागेका थिए। घरमा दुध भएकाहरू दुध ल्याउँथे भने घरमा घिउ मह भएकाहरू घिउ मह आदि लिएर आउँथे। यज्ञको लागि चाहिने कुराको कमी थिएन। धान, गहुँ, जौ, फलफुल जे जे चाहिन्छ त्यही त्यही नै लिएर आउँथे त्यहाँका जनताहरू। त्यो ठाउँलाई ज्यादै सफा सुग्घर राखिएको थियो। विशेष समयमा यज्ञ सुरु गरियो। तपस्वी ऋष्यशृङ्गीले शुभ मुहुर्तमा वेद मन्त्र उच्चारण गरे। यज्ञमा आहुति प्रारम्भ गरे। उनी होता भएर आफ्नो काममा लागेका थिए। रिस, राग, छल, कपट सारा मारेर काममा लागेका थिए। उनको साथमा विद्वानहरू थिए। विधि विधान नछाडी यज्ञलाई अगाडि बढाए। अग्निमा घिउ राखियो, अरू चरु हवन हुन थाल्यो। बिहानदेखि बेलुकासम्म यही नित्य कर्म चल्थ्यो। यसरी नै 7 दिन बित्यो। सातौँ दिनको दिन ऋषि ऋष्यशृङ्गीले अग्निकै कृपाले विशेष प्रकारको खीर प्राप्त गरे। त्यो प्रसाद देख्दै ज्यादै स्वादिलो होला भन्ने झैँ लाग्थ्यो। ऋष्यशृङ्गीले त्यो खीर देखाउँदै महाराज दशरथलाई भन्नुभयो, महाराज, यो खीर आरोग्य प्रदान गर्ने र पुत्रदायक पनि भएकोले यो खीर तीनवटै महारानीहरूलाई खुवाउनुहोस् भनी खीर भएको थाली महाराजलाई दिनुभयो। महाराज दशरथले पनि सोही अनुसार गर्नुभयो। तिनैजना रानीहरूले प्रसाद ग्रहण गरे। उनीहरू सबै खुसीले गदगद थिए। यज्ञ समाप्त हुन लागेको थियो। महाराज दशरथ खुसीले गदगद भएर दान दक्षिणामा लाग्नु भएको थियो। जनताले ल्याएको सौगात बाँड्ने काम सम्पन्न हुन लागेको थियो। यसरी यज्ञको काम समाप्त हुन लागेको थियो। आखिर सबैजना बिदा हुँदै गए। यज्ञ मण्डपबाट सबैजना खुसी भएर जाँदै थिए। एउटा महान धार्मिक उत्सव समाप्त भएकोमा सबै दङ्ग थिए। यज्ञ समाप्त भयो। सबै आफ्नो घर फर्किए। सबै आफ्नो काममा लागे। महाराज दशरथ पनि आफ्नो राजकाजको काममा लाग्नुभयो। समय बित्दै गयो। दिनपछि रात, रातपछि दिन हुँदै समय सुलुलुलु बग्दै थियो। समयक्रममा तीनवटै रानीहरू गर्भवती भए। सबैजना दङ्गदास थिए। समय आइपुगेपछि महारानी कौशल्याबाट राम जन्मिए भने कैकेयीबाट भरत र सुमित्राबाट लक्ष्मण र शत्रुघ्न जन्मिए। ती सबै स्वस्थ र सुन्दर थिए। यता महाराज दशरथ ज्यादै प्रसन्न थिए। 6 वर्षको उमेरमा सबैको व्रतबन्ध गरियो। शिक्षा दीक्षाका लागि सबैलाई वशिष्ठ आश्रममा पठाइयो। आश्रमको नियम पालन गरेर सबैले शिक्षा लिन लागे। केही समयमा नै सबै राजकुमारहरू धनुविद्यामा सिपालु भए। महाराज दशरथ आफ्ना छोराहरूको योग्यता देखेर दङ्ग भए। सबैजना ज्ञानी थिए, शान्त स्वभावका थिए र पराक्रमी पनि थिए। उनीहरूको कीर्ति फैलँदै थियो। सबैले उनीहरूलाई सज्जन र पराक्रमी बालकमा गन्दथे।
वशिष्ठ र विश्वामित्र बीचको झगडा अर्को शीर्षक। यो संसार विचित्रको छ। कहिलेकाहीँ यो काम गर्दिन भन्दा पनि गर्नुपर्छ। कसैसँग झगडा नगरी शान्तसँग बसे पनि बिना कारण झगडा पर्छ। समयको बलले मानिस अकारणै थिचिन्छ। ब्रह्मर्षि वशिष्ठलाई पनि एकपटक यस्तै समस्या आइपर्यो। एकपटकको कुरा हो, राजा कौशिक जङ्गल भ्रमणका लागि निस्किएका थिए। घुम्दा घुम्दै उनी ब्रह्मर्षि वशिष्ठको आश्रममा आइपुगे। राजालाई देख्नासाथ ब्रह्मर्षिले आफूले गर्नुपर्ने उचित सम्मान गर्नुभयो। ब्रह्मर्षि वशिष्ठसँगको कुराकानीपछि राजा कौशिक त्यहाँबाट बिदा हुन चाहनुभयो। ब्रह्मर्षिले आफ्नो आश्रममा केही समय बसी भोजन गरेर जान अनुरोध गर्नुभयो। त्यसै बखत राजा कौशिकले भने, महर्षि, एक त तपाईँ ऋषि हुनुहुन्छ, अर्कोतर्फ म एक्लो छैन। मेरा यत्रा लावा लस्करलाई कहाँबाट खाना ल्याएर खुवाउने? तपाईँ आफैलाई जीवन धान्न मुस्किल छ भने किन दुःख गर्ने? भयो, छोडिदिनुहोस्। म तपाईँको यही सत्कारबाट खुसी छु। कौशिक महाराजले भन्दा भन्दै पनि यता ब्रह्मर्षि मान्नु भएन। बिहानको अतिथिलाई भोकै पठाउन उचित लागेन उहाँलाई। उहाँ राजा कौशिकको कुरा सुनेर मुसुक्क हाँस्नुभयो र यसबारे चिन्ता नगर्न अनुरोध गर्नुभयो। आफ्ना शिष्यहरूलाई भोजन तयार गर्न अराउनुभयो। केही समयमै दुध, दही, खिर, घिउ तयार भयो। दुधबाट बनेका सबै परिकार स्वादिला थिए। सबैजना खानपिन सकेर दङ्ग भए। यति छिटो यस्तो कुरा कसरी सम्भव भयो त भनी राजा कौशिकले बुझ्दा यो सबै कुरा सबला भन्ने एउटी कामधेनु गाईको कारणले सम्भव भएको हो भनी महर्षिबाट थाहा भयो। राजा कौशिकको लोभ बढ्यो। यस्तै गाई तपाईँ जस्ता वनवासीलाई के काम, हामी जस्ता गृहस्थीलाई पो काम लाग्छ त। त्यसैले त्यो गाई मलाई दिनुहोस् भनी राजा कौशिकले महर्षिसँग अनुरोध गर्नुभयो। तर ब्रह्मर्षि वशिष्ठले त्यो अनुरोध मान्नु भएन। उहाँले भन्नुभयो, राजन, म अरू सबै कुरा दिन सक्छु तर सबलालाई दिन सक्दिनँ। मलाई सबला मेरी बहिनी जस्तै प्यारो लाग्छ। म उनीसँग टाढा हुन सक्दिनँ। राजा कौशिक मदले मात्तिएका थिए। उनीमा लोभ मात्र होइन, जे पनि गर्न सक्छु भन्ने घमण्ड पनि थियो। महर्षिले नदिँदा नदिँदै आफ्ना सैनिक लगाएर गाई तान्न थाले। आश्रममा कोलाहल मचियो, मारामार चम्कियो। झगडाको बिउ बन्यो त्यही गाई। गाई उफ्रन थाल्यो। कसैले समाउन सकेन। यता ऋषिका शिष्यले सैनिकलाई लखेटे। ब्रह्मर्षिको ब्रह्मदण्डको अगाडि राजा कौशिकको केही लागेन। उनी भागे। सबैको भागाभाग भयो। ब्रह्मर्षि वशिष्ठलाई ज्यादै दुःख लाग्यो। तिनै राजा कौशिक पछि गएर विश्वामित्र बने। विश्वामित्रको हार। राजा कौशिकले लामो समयसम्म भगवान शिवको तपस्या गरे। उनको तपस्या देखेर पृथ्वीमा मात्र होइन, देवलोकमा पनि खैला बैला मचियो। उनको तपस्याबाट खुसी भएर महादेव प्रकट हुनुभयो र भन्नुभयो, तपस्वी, तिमी के उद्देश्यले तपस्या गर्छौ? म तिमीसँग खुसी छु, वर माग। भगवानको वचन सुनेर राजा कौशिक दङ्ग भए। उनले भगवानसँग धनुर्वेदमा पारङ्गत हुन सकौँ, सबैभन्दा सिपालु हुन सकौँ भन्ने वर मागे। सबै असुरहरू मेरो अधीनमा रहन परोस् भनी वरदान मागे। भगवानले पनि राजा कौशिकको माग स्वीकार गर्नुभयो र तिमी आजदेखि विश्वामित्र भयौ भनी सोही अनुसार वरदान दिनुभयो। तपोवनबाट वरदान पाउनासाथ राजा कौशिकलाई घमण्डले छोयो। उनले विश्वामित्रको अर्थै बुझेनन्। उनी तपस्याबाट शान्त हुनुको सट्टा झनै अशान्त भएर निस्किए। एउटा आश्रम बनाई लोक कल्याणमा लाग्लान् भनेको त उनी त सिधै वशिष्ठ आश्रमतर्फ पो लागे। उनी एउटा महाकाल जस्तै देखिए। रिसले चुर भए झैँ लाग्थ्यो। उनलाई देखेर महर्षि वशिष्ठका चेलाहरू त्यसै तर्सिए। विश्वामित्र आश्रममा आइपुग्न साथ उनले आग्नेय अस्त्रको प्रयोग गरे। त्यही अस्त्रको प्रभावले आश्रम जल्न थाल्यो। ब्रह्मर्षि वशिष्ठले आफ्ना चेलाहरूलाई नआत्तिन सम्झाउनु भयो, तर कसैले पनि धैर्य धारण गर्न सकेनन्। सबै भागाभाग गर्न थाले। यस्तो देखेर महर्षि वशिष्ठलाई ज्यादै दुःख लाग्यो। अब त केही गर्नै पर्ने हो कि भन्ने कुरा उहाँको मनमा लाग्यो। महर्षि वशिष्ठले आफ्नो ब्रह्मदण्ड हातमा लिनुभयो। उहाँ विश्वामित्र भएतर्फ फर्कनुभयो र भन्नुभयो, विश्वामित्र, किन यस्तो मूर्ख काम गर्दैछौ? भयो तिमीलाई के भयो तिमीलाई? कल्याणको बाटो छाडेर किन आफ्नै विनाशतर्फ लागेको हँ? यो सुनेर विश्वामित्रको टुप्पीदेखि पैतलासम्म जल्न थाल्यो। उनी रिसले आगो भए। झनै रिसाएर उनले भने, वशिष्ठ, अब हेर्दै जाऊ के के हुँदो रहेछ। म त हेरिरहेकै छु। ब्रह्मर्षि वशिष्ठले शान्त भएर जवाफ दिनुभयो। उहाँको मनमा दुर्भावना थिएन। उहाँ समुद्र जस्तै शान्त हुनुहुन्थ्यो।
यता विश्वामित्र आफूले सिकेका हतियार चलाउनमै व्यस्त थिए। उहाँ आफ्नो रिस देखाएर वशिष्ठलाई तर्साउनमै व्यस्त देखिन्थे। विश्वामित्रले आफूले जाने बुझेका सबै हतियार चलाए, तर वशिष्ठको ब्रह्मदण्डको अगाडि कसैको केही लागेन। उनी आफै जिल्ल परे। उनले के भएको हो भन्ने बारे बुझ्नै सकेनन्। आखिर लाचार भएर ब्रह्मास्त्र छाडे। यो देखेर सारा ऋषिहरू तर्सिए। ऋषिका चेलाहरू भागाभाग गर्न थाले। ब्रह्मास्त्रको प्रयोग भएको देखेर हाहाकार कोलाहल मचियो। यो देखेर ब्रह्मर्षिले आफ्नो ब्रह्मदण्ड उठाउनुभयो। ब्रह्मास्त्र यत्तिकैमा शान्त भयो। ब्रह्मास्त्रको पनि केही लागेन। आखिर विश्वामित्र हारेरै फर्किए। उनी निराश भए। उनलाई आफूलाई महादेवले धोका दिए झैँ लाग्यो। अब आफू ब्रह्मर्षि भएर मात्र फर्किने निधो गरी उनी त्यहाँबाट हिँडे। त्यहाँबाट उनी सरासर दक्षिणतर्फ लागे। अब विश्वामित्र फेरि तपस्यामा लीन भए। यसपटक उनले स्वयम्भू ब्रह्माको तपस्या गरे। धेरै वर्ष त तपस्यामै रहे। अनेकौँ वर्षको तपस्यापछि बल्ल एकपटक ब्रह्माको दर्शन पाए। ब्रह्माले पनि अरू कुरा नसोधी तिमी आजदेखि राजर्षि भयौ भनी बिदा हुनुभयो। विश्वामित्रले केही भन्ने मौकै पाएनन्। उनलाई यसबाट पनि सन्तोष लागेन। फेरि तपस्या गर्ने सुरले उनी कसिए। विश्वामित्रको प्रयास। रिस सबभन्दा खराब पक्ष हो। रिसले कसैको पनि भलो गर्दैन। रिस उठेपछि उसको बल घट्छ। त्यसैले रिसाउनु राम्रो होइन। शान्ति नै ठुलो हो। शान्ति र क्षमाले नै मानिसलाई माथि उठाउँछ। शान्ति र क्षमा नै मानिसको बल हो। यही नै मानिसको शक्ति हो। वास्तवमा विश्वामित्र रिसले नै बिग्रिएका थिए। रिसकै कारण तपस्याको शक्ति घटेको थियो। त्यसैले उनी शक्ति पाउन पुष्कर तीर्थतर्फ लागे। विश्वामित्र पुष्कर तीर्थमा पुगे। त्यहाँ बसेर लामो समयसम्म तपस्या गरे। उनी सिद्धि प्राप्त गर्ने बेलामा पुगेका थिए। त्यसै बखत उनकै छोराले उनको तपस्या भङ्ग गरिदियो। त्यसै न्युमा उनी रिसाए। आफ्नै छोरालाई श्राप दिए। यो घटनाले गर्दा उनलाई धेरै दुःख भोग्नु पर्यो। उनलाई ठूलो पछुतो पर्यो, हुनसम्म पिर पर्यो। अबदेखि कहिल्यै नरिसाउने प्रतिज्ञा गरेर उनी फेरि तपस्यामै बसे। धेरै समयपछि प्रजापति ब्रह्माले उनलाई दर्शन दिए। उनले विश्वामित्रलाई भने, हे कौशिक, अब तपाईँ राजा मात्र होइन, तपाईँ त ऋषि बन्नुभयो भनी उहाँ हराउनुभयो। यता विश्वामित्र फेरि झस्किए। उनलाई भगवानले आफूलाई जिस्क्याए झैँ लाग्यो। भगवानले के भन्न खोज्नु भएको हो त्यो पनि स्पष्ट भएन। उनलाई ब्रह्मर्षि बन्नु थियो। त्यसैले उनी फेरि घनघोर तपस्यामै लागे। यता देवतालाई पनि विश्वामित्रको पो चाल मन परेन। विश्वामित्रको यो चाल मन परेन। उनीहरू उनलाई तपस्याबाट हटाउन चाहन्थे। उनीहरूले एउटा मतो गरे। आफ्नो सरसल्लाह अनुसार मेनकालाई पुष्कर तीर्थमा पठाइदिए। बिचरा विश्वामित्र, उनी यसपटक पनि जालमा परे। उनी मेनकाको सौन्दर्यमा फसे। देवताहरूको चालबारे बुझ्नै सकेनन्। मेनकासँग समय बितेको पनि पत्तै भएन। केही समयपछि महर्षि होसमा आए। उनलाई आफ्नो कर्मको खेल देख्दा दुःख लाग्यो। उनी पछुतो मानेर झोक्राउन थाले। यता मेनका ऋषिको श्राप सुन्नु पर्ला भनी तर्सिन्। उनले ऋषिलाई कुनै किसिमको श्राप नदिन अनुरोध गरिन्। यसपटक ऋषि विश्वामित्रले आफ्नो रिस थामे। उनले मेनकालाई सम्झाउँदै भने, मेनका, यसमा तिम्रो दोष छैन। तिमी अराएको काम गर्ने न हौ, तिम्रो के दोष? म मूर्ख हुँ, मेरो सर्वनाश भयो। बेलामा बुद्धि नपुग्दा यस्तो हुन्छ। यति भन्दै मेनकालाई बिदा दिएर ऋषि हिमालय पर्वततर्फ लागे। हिमालय पर्वतमा पुगेर विश्वामित्रले घनघोर तपस्या गरे। उनको तपस्या देखेर ब्रह्माजी एकदमै खुसी हुनुभयो। उहाँले भन्नुभयो, विश्वामित्र, तिमी मेनकासँग पनि रिसाएनौ। आफ्नो कर्मको फल सम्झेर फेरि तपस्यामा लाग्यौ। यो तिम्रो महानता हो। त्यसैले म तिमीसँग ज्यादा खुसी भएँ। अब तिमी महर्षि भयौ। ब्रह्माजीले यसरी वरदान दिनुभयो, तर विश्वामित्र यो वरदानबाट पनि सन्तुष्ट हुनु भएन। उहाँ केही खुसी हुनुभयो। प्रसन्न मुद्रामा ज्यादै शान्त देखिनुभयो। उहाँ फेरि तपस्यामा लाग्नुभयो। यस्तो तपस्या न कसैले गरेको थियो, न कसैले गर्नेछ। विश्वामित्रको तपस्या देखेर देवता पनि डराए, इन्द्र पनि आत्तिए। यसपटक देवताले इन्द्रलाई नै अनुरोध गरे। उनले रम्भालाई विश्वामित्रको तपस्या भङ्ग गर्ने काममा खटाए। यसपटक पनि विश्वामित्रको मन चञ्चल भयो। उनी अलि अत्तालिए, तर उनी रम्भालाई रानी बनाउन तयार भएनन्। उनी रम्भासँग रिसाए, रम्भालाई श्राप दिए।
उनको तपस्या भङ्ग भयो। उनले आजसम्म कमाएको पुण्य पनि खत्तम भयो। उनी रिसाएकैले यस्तो हुन गयो। अब कहिले रिसाउने छैन भनी उनी फेरि तपस्यामा लागे। यसपटक उनी ज्यादै होसियार बने, घनघोर तपस्यामा लागे। तप गर्दा गर्दै जिउ सुक्यो। उनले त्यसको पनि वास्ता गरेनन्। उनको तप भङ्ग गर्न देवताले सक्दो प्रयास गरे। के गर्दा तपस्या भङ्ग गर्न सकिन्छ ती सबै उपाय अपनाए। यता विश्वामित्र पनि दृढ विश्वास गरेर बसेका थिए। रिस नउठोस् भनी हरेक प्रकारले आफूलाई संयमित बनाए। यसरी उनले लामो समयसम्म कठोर तपस्या गरे। यसपटक सबै देवता र देवलोकलाई नै तर्साए। उनी दुब्लाएर ज्यादै कमजोर भएका थिए। खालि प्राण मात्र बचे झैँ लाग्थ्यो। यता विश्वामित्रको यस्तो कठोर तपस्या देखेर देवलोकमा पनि खैलाबैला मचियो। उनीहरू ब्रह्मालाई गुहार्न पुगे। ब्रह्माले सबैलाई आशीर्वाद दिँदै भन्नुभयो, देवताहरू, यसमा हडबडाउनु पर्ने केही छैन। समय आउनसाथ सबै कुरा ठिक हुन्छ। यति भन्दै ब्रह्मा आफ्नो आसनबाट उठ्नुभयो। देवताहरूसँगै ब्रह्मा पनि विश्वामित्रले तपस्या गरेको ठाउँमा पुग्नुभयो। ब्रह्माले विश्वामित्रलाई भेट्नुभयो। उहाँले भन्नुभयो, विश्वामित्र, आजदेखि तिमी ब्रह्मर्षि भयौ। रिस, राग, द्वेष, मोह, माया आदि सबै दुर्गुणहरूलाई जित्न सकेकाले तिमी ब्रह्मर्षि भयौ भनी महर्षिलाई विस्तारमा बुझाउनुभयो। ब्रह्माबाट यस्तो अमृत वचन सुन्दा विश्वामित्र ज्यादै खुसी हुनुभयो। केही समय त खुसीले वाक्य फुटेन। उहाँले ब्रह्मालाई हेरेको हेरै गर्नुभयो। महर्षि विश्वामित्रको मनमा अझै पनि शङ्का थियो, कतै ब्रह्मर्षि वशिष्ठले उहाँको यो पदवी स्वीकार नगर्ने पो हो कि भन्ने पनि थियो। त्यसैले उहाँले ब्रह्मर्षि वशिष्ठको स्वीकृति चाहनुभयो। विश्वामित्रको कुरा सुनेर ब्रह्मर्षि वशिष्ठ मुसुक्क मुस्कुराउनुभयो। उहाँले विश्वामित्रले गरेका पुराना कुरा पनि सम्झनुभयो। बिना कारण उनले मचाएको झगडाको पनि याद आयो। उहाँ ब्रह्मर्षि हुनुहुन्थ्यो, त्यसैले उहाँको मनमा रिस राग केही रहेन। उहाँले विश्वामित्रलाई सम्झाउँदै भन्नुभयो, विश्वामित्र, तपाईँको कठोर तपस्याकै कारण तपाईँलाई यो पुण्यको फल प्राप्त भएको छ। तपाईँ ब्रह्मर्षि बन्नुभएको छ। अब त्यसै अनुसार आचरण गर्नुहोला। पुरानो मनमुटाव भुल्नुभयो भने सबैको कल्याण हुनेछ। ब्रह्मर्षि वशिष्ठका कुरा सुनेर महर्षि विश्वामित्र दङ्ग पर्नुभयो। उहाँले पुराना कुरा भुल्नुभयो। मनमा रिस, राग, द्वेष, घमण्ड केही रहेन। संसार अनित्य छ, अस्थायी छ भन्ने भावना उहाँको मनमा आयो। उहाँको अनुहारमा शान्ति देखियो। उहाँको अनुहारमा सद्भाव भेटियो। यसरी धेरै ठुलो प्रयासपछि संसारमा ज्यादै थोरैले मात्र गर्न सक्ने कठोर तपस्यापछि विश्वामित्र महान ब्रह्मर्षि बन्नुभयो। ब्रह्मर्षि विश्वामित्रको साथमा राम लक्ष्मण। ब्रह्मर्षि विश्वामित्र सरयू नदीको किनारमा आश्रम बनाएर बस्न लाग्नुभयो, जहाँ तप, जप, यज्ञ आदिमा नै लागिरहनुहुन्थ्यो। यज्ञ समाप्त हुने बेलामा मारिच र सुबाहु नाम भएका दुईटा राक्षसहरू त्यहाँ आउँथे। यज्ञमा उपद्रो मचाएर जान्थे। ऋषिको विधि विधान भङ्ग गरेर मात्र त्यहाँबाट बिदा हुन्थे। त्यसैले सहयोगको लागि ब्रह्मर्षि विश्वामित्र महाराज दशरथको दरबारमा पुग्नुभयो। आफ्नो शक्ति देखाउनुभन्दा रामको शक्ति चिनाएर राक्षसहरूलाई तह लगाउन चाहनुहुन्थ्यो। उहाँ राम लक्ष्मणलाई साथमै लिएर आश्रममा फर्कन चाहनुहुन्थ्यो। राममा सुबाहु र मारिचलाई मार्न सक्ने शक्ति भएको कुरामा उहाँलाई विश्वास थियो। त्यसैले उहाँ महाराज दशरथको दरबारमा पुग्नुभयो। यता महाराज दशरथले पनि ब्रह्मर्षि विश्वामित्रको भव्य स्वागत गर्न भुल्नु भएन। स्वागत सत्कारपछि ब्रह्मर्षिलाई दरबारमा आउनुको कारणबारे सोधियो। ब्रह्मर्षिले आफू सहयोग माग्न आएको कुरा बताउनु भएपछि आफूसँग भएको जुनसुकै कुरा दिन पनि आफू तयार भएको कुरा बताएर महाराजले ब्रह्मर्षिलाई दङ्ग पार्नुभयो। त्यसै बखत ब्रह्मर्षिले भन्नुभयो, महाराज, हजुरको छोरा युवराज राम ज्यादै पराक्रमी भई बक्सन्छ। उहाँको शक्तिको अगाडि कसैको केही लाग्दैन। मसँग जाँदा उहाँको बलबुद्धि बढेरै जान्छ। कृपा गरेर रामलाई मेरो आश्रममा पठाइदिनुहोस्। मलाई मारिच र सुबाहु नाम भएका राक्षसहरूले धेरै दुःख दिएका छन्। म यिनीहरूबाट छुटकारा पाउन चाहन्छु। कुरा सुनिसकेपछि राजा दशरथले जिल्ल परे। उनलाई के गरौँ कसो गरौँ झैँ भयो। उनी एकाएक छटपटिन लागे। उनको अवस्था देखेर दरबारमा भएकाहरूलाई के गरौँ कसो गरौँ भने झैँ भयो। केही समयपछि राजा होसमा आए। उनी अलि शान्त भए। अलि होसमा आएपछि उनले भने, ब्रह्मर्षि, रामलाई लगेर के काम? उसलाई त लडाइँको बारे ज्ञानै छैन। एउटा केटाले के नै गर्न सक्छ र? बरु म आफै जाउँला, सेना पनि लैजाउँला। यसमा पिर नमान्नुहोस्। रामलाई लैजाने कुरा नगरिदिनुहोस् भनी अनुरोध गर्न लागे। राजाका कुरा सुनेपछि ब्रह्मर्षि विश्वामित्रले ती राक्षसहरूबारे बताउनुभयो। उनले रावण र उसको शक्तिबारे पनि विस्तारमा बताउनुभयो।
उहाँले रामको शक्तिमा आफूलाई पुरा विश्वास भएको र आफूसँग हुँदा रामलाई पनि ठूलो फाइदा हुने कुरामा विशेष जोड दिनुभयो। यता महाराज दशरथले भने अझै विश्वास गर्न सकेनन्। उनी अलमलमै परे, अलमलकै कुरा गरे। राजाको कुरा सुन्दा ब्रह्मर्षि अलि रिसाए। राजालाई सम्झाउँदै महर्षिले फेरि भन्नुभयो, महाराज, तपाईँले त सुरुमै मैले जे मागे पनि दिने कुरा गर्नुभएको हो। अहिले तपाईँ व्यर्थमा अलमल गर्दै हुनुहुन्छ। यत्रो इक्ष्वाकु वंशका वीर राजाले यस्तो कायर र पामर कुरा गर्न सुहाउँछ? तपाईँ आफै सम्झनुहोस्। ठिकै छ, म हिँडेँ भनी ब्रह्मर्षि आफ्नो बाटो लाग्नेतर्फ लाग्नुभयो। ब्रह्मर्षि भित्रभित्रै रिसले आगो हुनुभएको थियो। उहाँ हिँड्नै लागेको देखेर महर्षि वशिष्ठले महाराज दशरथलाई सम्झाउनुभयो। उहाँले महर्षि विश्वामित्रलाई केही समय धैर्य धारण गर्न अनुरोध गर्नुभयो। महाराज दशरथलाई सम्झाउँदै भन्नुभयो, महाराज, विश्वामित्र सबै कुरा जान्ने बुझ्ने महर्षि हुनुहुन्छ। उहाँले कठोर तपस्या गरेर सिद्धि प्राप्त गर्नुभएको छ। उहाँ आफै पनि राक्षसहरूलाई समाप्त गर्न समर्थ हुनुहुन्छ। राजकुमारहरूबाट यस्तो काम हुँदा उनीहरूकै कीर्ति फैलने र हाम्रो राज्य बलियो हुने कुरा बुझेर नै ब्रह्मर्षि यहाँ आउनुभएको हो। राजकुमारहरूलाई उहाँको साथमा पठाइदिनुहोस्, यसैमा तपाईँको कल्याण छ। महर्षि वशिष्ठको कुरा सुनेपछि राजा दशरथ शान्त हुनुभयो। उहाँलाई विश्वामित्रमाथि विश्वास बढ्यो। महाराजले राम लक्ष्मण दुवैलाई बोलाउनु भयो। सबै कुरा विस्तारमा बताउनुभयो। दुवैले आफ्नो बाबुको कुरा बुझे। दुवै महर्षिसँग जान तयार भए। दरबारमा फेरि के के भयो, कसो भयो भन्ने उत्सुकता फैलियो। राम र लक्ष्मण ब्रह्मर्षि वशिष्ठसँग जान लागेको हल्ला चल्यो। सहरका बासिन्दाहरू राम, लक्ष्मण र ब्रह्मर्षि विश्वामित्रलाई बिदा गर्न सडक किनारमा भेला भए। लक्ष्मण र राम सबैसँग बिदा भई विश्वामित्र आश्रमतर्फ लागे। रामको पौरख। अयोध्याबाट हिँडेको दिन सबैजना सरयू नदीको किनारमा पुगे। त्यहाँ पुग्दा साँझ परेकाले त्यस दिनको बास त्यहीँ भयो। ब्रह्मर्षिले दुवैलाई विशेष शिक्षा दिनुभयो। त्यो शिक्षाले दुवैलाई शक्तिशाली बनायो। भोलिपल्टको कुरा हो, सबैजना सबेरै उठे। नित्यकर्म समाप्त गरेपछि सरयू नदी तरे। पारिपट्टि घनघोर जङ्गल थियो। मानिसको आवत जावत पनि थिएन। त्यस्तो डरलाग्दो जङ्गल देखेर रामचन्द्रलाई त्यसबारे बुझ्न मन लाग्यो। उहाँले ब्रह्मर्षिलाई त्यस जङ्गलको बारेमा सोद्धा उहाँले भन्नुभयो, राजकुमारहरू, कुनै समय अहिले यो जङ्गल भएको ठाउँमा एउटा ठुलो बस्ती थियो। यहाँ धेरै मानिसको बसोबास थियो। एकपटक भगवान इन्द्रले वृत्तासुरलाई मार्नुभयो। इन्द्रलाई ब्रह्महत्याको पाप लाग्यो। त्यही पापले गर्दा इन्द्र छटपटाउन लागे। इन्द्रको पाप पखाल्न ठुला ठुला नदीबाट पानी ल्याइयो। त्यही पाप पखाल्दा शरीरबाट निस्किएको मैलले गर्दा यो ठाउँ ज्यादै मलिलो, मैलोले गर्दा यो ठाउँ ज्यादै मलिलो भएको थियो। यो ठाउँ ज्यादै उर्वर थियो। धेरै समयसम्म यहाँका मानिसहरू ज्यादै खुसी भएर बाँचे। यो ठाउँ ज्यादै रमाइलो थियो। मानिस सुखी थिए, साथै उदार पनि थिए। केही समय बितेपछि यक्षकी श्रीमती र उनका छोरा मारिच यहाँ आए। उनीहरूलाई सराप परेको थियो। उनीहरू राक्षसी स्वभावमा बदलिएका थिए र बिस्तारै राक्षसै बने। उनीहरूले यहाँ बसेका मानव जातिलाई दुःख दिन थाले। कैयौँको ज्यान गयो, सयौँ भागे। आखिर यो ठाउँ सुनसान भयो। मारिच र सुबाहु बलवान छन्। ती सबैलाई समाप्त पारेर सबैको कल्याण गर्नु हामी सबैको कर्तव्य हो। तिमीहरू यो मानव कल्याणको काम गर्न सक्छौ, यसमा कति पनि शङ्का छैन। सबैको कल्याण होस्। गुरु विश्वामित्रको कुरा सुनेपछि रामले भने, गुरुजी, मलाई बुवाले हजुरको आज्ञा पालन गर्नु भनी पहिले नै सम्झाउनु भएको छ। हत्या गर्नु त्यसै पनि राम्रो होइन, त्यसमा पनि स्त्री हत्या गर्नु झनै राम्रो होइन। उसलाई मार्दा धेरैको कल्याण हुन्छ भने म हजुरको आज्ञा पालन गर्न तयार छु। समाजको भलाइको लागि एउटाको नाश हुनु राम्रै हो। यति भन्दै रामले धनुमा ताँतो चढाउनु भयो, बाण चलाउनु भयो। जङ्गलमा ठुलो आवाज आयो। त्यो आवाज सुनेर वनका सारा प्राणी झस्किए। ताडकालाई पनि ज्यादै अनौठो लाग्यो। यस्तो वनमा एकाएक यस्तो आवाज आउनु अनौठो कुरा थियो। ऊ आवाज आएतर्फ दौडँदै गई। ब्रह्मर्षि विश्वामित्रले ताडकालाई परैबाट देख्नुभयो। ताडकाले पनि तीनजना भुसुना मानिसहरूलाई देखी। ती सबैलाई एक गाँसमा सिद्ध्याउँछु भनी ऊ राम भएतर्फ दौडी। त्यो देख्नासाथ रामले ताडकालाई ताकेर बाण चलाए। बाण लागेर एउटा हातै काटियो। रामले फेरि अर्को बाण चलाए। खुट्टामा लाग्यो र खुट्टै भाँचियो। यति हुँदा त चेत आउला कि भन्ने लागेको थियो, तर ऊ अझै झम्टन।
ऊ अझै झम्टन लागि, ढुङ्गा वर्षाउन लागि। दुवै भाइ मिलेर बाण चलाएर ढुङ्गा रोके। विश्वामित्र बेला बखत ती अस्त्रहरू चलाउने बारे दुवैलाई होसियार बन्न आग्रह गर्दै हुनुहुन्थ्यो। रात पर्न लागेको थियो। रातको समयमा राक्षसहरूको बल बढ्छ भन्ने पनि उहाँलाई थाहा थियो। त्यसैले उहाँ राम र लक्ष्मणलाई सम्झाउँदै हुनुहुन्थ्यो। आखिर रामले चलाएको बाणले ताडकाको टाउको काटियो। ताडका भुइँमा पछारी उसको मृत्यु भयो। तिनैजना दङ्ग भए। भगवान रामको पराक्रमको अगाडि कसको के लाग्ने? ब्रह्मर्षि विश्वामित्र खुसीले गदगद हुनुभयो। उहाँले रामलाई आशीर्वाद दिनुभयो। ताडकाको मृत्युपछि त्यो जङ्गलको ज्यानै फेरियो। त्यहाँ फेरि चहलपहल बढ्यो। त्यहाँबाट आवत जावत गर्न कसैलाई डर भएन। ताडकालाई मारेको रात राम, लक्ष्मण, विश्वामित्र सबैले त्यहीँ बास गरे। जङ्गलमा भएका मिठा मिठा फलफुल खाई त्यो रात त्यसै ठाउँमा आनन्दपूर्वक बिताए। ब्रह्मर्षि विश्वामित्रको आश्रम। भोलिपल्टको कुरा हो। सबैजना उठे। बिहानको नित्यकर्म सकेपछि ब्रह्मर्षि विश्वामित्रले बोलाउनु भयो र रामलाई विभिन्न प्रकारका हतियार चलाउन सिकाउनु भयो। त्यही विद्या रामले लक्ष्मणलाई सिकाए। ताडका वधको कारणले ब्रह्मर्षि एकदमै खुसी हुनुभएको थियो। राम लक्ष्मणलाई पनि एकदमै खुसी लागेको थियो। त्यस बखत ती सबैजना ब्रह्मर्षिको आश्रमतर्फ जाँदै थिए। बेलुका साँझ पर्ने बेलामा तिनीहरू आश्रममा पुगे। आश्रमका तपस्वीहरूले ती सबैको भव्य स्वागत गरे। उनीहरूले दुवै राजकुमारहरूलाई विशेष प्रकारको स्वागत अभिवादन गरे। सबै तपस्वीहरू ज्यादै खुसी देखिए। रामचन्द्र राक्षसहरूलाई समाप्त पार्न आतुर हुनुहुन्थ्यो। त्यसैले ब्रह्मर्षिलाई भोलिपल्टबाटै यज्ञ प्रारम्भ गर्न अनुरोध गर्नुभयो। ब्रह्मर्षिले पनि त्यो अनुरोध सहजै स्वीकार्नुभयो। रामचन्द्रको कुरा सुनेर सबै तपस्वीहरू झनै खुसी भए। रामचन्द्रको आँट र विश्वास देखेर नै उनीहरू खुसी भएका थिए। बेलुकाको खानपान सकियो। सबैजना आफ्नो ओछ्यानमा पल्टिए। ब्रह्मर्षि विश्वामित्र बिहान सबेरै उठ्नुभयो। उहाँ यज्ञको विधि विधानमा लाग्नुभयो। राम लक्ष्मण पनि बिहान सबेरै उठे। बिहानको नित्यकर्म सकेपछि उनीहरू आफूले गर्नुपर्ने कामको बारे सोध्न ब्रह्मर्षि कहाँ पुगे। त्यस बखत ब्रह्मर्षि मौन व्रत र साधनामा लाग्नु भएकाले उनीहरूले अर्का सहायक आचार्यले राक्षसहरूको आगमन र उनीहरूको क्रियाकलापबारे बताउनुभयो। उहाँले भन्नुभयो, राजकुमार, साधारणतया यज्ञ सुरु भएको छैटौँ दिनमा राक्षसहरू यस आश्रममा आउँछन्। त्यसैले अब 6 दिनसम्म एकदमै चनाखो बन्नुहोस्। राक्षस आएपछि उनीहरूको कामले नै तपाईँ उनीहरूलाई चिन्न सक्नुहुन्छ। तपस्वीको कुरा सुनेपछि राम लक्ष्मण दुवै एकदमै सजग भए। उनीहरू पनि यज्ञमा सहयोग गर्थे। दुवै धनुष बाण भिरेर वरपर पहरा पनि दिन्थे। यज्ञ चल्दै गयो। ऋषिहरू विधि विधानमा लागेका थिए। छैटौँ दिनको दिन रामचन्द्र एकदमै होसियार भए। त्यो दिन राक्षस आउन सक्ने सम्भावना बढी थियो। नभन्दै केही समयपछि ठूलो स्वर सुनियो। अग्नि विशेष रूपले बलिरहेको थियो। यज्ञ विधि चल्दै थियो। आगोमा होम हाल्दै थिए। यस्तैमा मारिच र सुबाहु आइपुगे। उनीहरूले यज्ञ बिथोल्न थाले। यस्तैमा रामले मानव अस्त्र उठाए। मानव अस्त्र प्रहार गर्न साथ मारिच 100 योजन पर पुगेर पछारियो। रामले आग्नेय अस्त्र प्रहार गरी त्यो दुष्टलाई त्यहीँ समाप्त गरिदिनु भयो। सुबाहुको पनि त्यही गति भयो। यसरी दुवै दुष्टहरू समाप्त भए। आश्रममा हर्षको वर्षा भयो। सबै दङ्ग परे। सबैले राम र लक्ष्मणको तारिफ गर्न लागे। यज्ञ समाप्त भयो। सबैले खुसियाली मनाए। सबैले राम लक्ष्मणको जय मनाए। सातौँ दिनसम्मको कडा परिश्रमले राम लक्ष्मण दुवै थाके। दुवैले आराम गरे। सबैतिर शान्ति छायो। भोलिपल्टको नित्यकर्म सकेपछि रामचन्द्रले सोध्नुभयो, गुरुजी, अब के सेवा गर्ने मौका दिनुहुन्छ त? केही मुस्कुराउँदै उज्यालो अनुहार पारेर विश्वामित्रले भन्नुभयो, राजकुमार, अब हामी मिथिलातर्फ लाग्नेछौँ। मिथिलामा राजा जनकले यज्ञ गर्न लाग्नु भएको छ। त्यो यज्ञमा बस्न निमन्त्रणा आएकोले म त्यता जाँदैछु। म तपाईँहरूलाई पनि साथैमा लैजान्छु। त्यहाँ पनि एउटा काम छ। त्यो काम सम्पन्न हुने विश्वास गरेको छु। मिथिला यात्रा। भोलिपल्टको कुरा हो। दुवै राजकुमारहरूलाई साथमा लिएर ब्रह्मर्षि विश्वामित्र मिथिलातर्फ लाग्नुभयो। बाटोमा विभिन्न प्रकारका चित्र विचित्रका दृश्यहरू हेर्दै ठाउँ ठाउँमा बस्दै रम्दै अगाडि बढ्दै थिए। ब्रह्मर्षिले यात्राकै क्रममा अनेकौं कथा पुराण सुनाउनुभयो। धेरै दिनको यात्रापछि उनीहरू मिथिला पुगे। बाटामा परेका तीर्थस्थलहरूको भ्रमण पनि पुरा गरे। ती सबै तीर्थस्थलहरूको जानकारी लिएर उनीहरू अगाडि बढ्दै थिए। यो यात्रा राम लक्ष्मण दुवैलाई ज्यादै रमाइलो र ज्ञान बढाउने खालको यात्रा भएको थियो। त्यसै यात्राको क्रममा विभिन्न आश्रमहरूको पनि जानकारी प्राप्त भएको थियो। त्यस बखत मिथिला ज्यादै प्रसिद्ध थियो। राजा जनक विद्वान र ज्ञानी राजाको रूपमा चिनिनुहुन्थ्यो। राजा जनकलाई सबैले सम्मान गर्थे। एक पटकको कुरा हो, राजा दशरथ यज्ञ गर्ने तयारीमा हुनुहुन्थ्यो।
उहाँले सबैतिर विशेष दूत मार्फत निम्ता पठाउनुभयो, तर राजा जनक कहाँ एउटा मन्त्रीलाई नै पठाउनुभयो। राजा दशरथले पनि महाराज जनकलाई विशेष सम्मान गर्नुभयो। राजा जनकलाई त्यस बखत कर्मयोगी राजा मानिन्थ्यो। राजा जनक कर्मयोगी र सात्विक स्वभावका राजा थिए। उनी ज्यादै धर्मात्मा थिए। एक समय उहाँ एउटा यज्ञको तयारीमा लाग्नु भएको थियो। त्यसबेला एउटा उपयुक्त स्थानको खोजी गरी त्यहाँ सरसफाइ गर्न लाग्दा एउटी बालिका फेला परिन्। ती बालिका ज्यादै राम्री र चम्किली थिइन्। राजा जनक निस्सन्तान हुनुहुन्थ्यो। उहाँको लागि ती बालिका भगवानकै उपहार बनिन्। उहाँले खुसी साथ ती बालिकालाई स्वीकार्नुभयो। आफ्नै छोरी बनाएर दरबारमा पालन पोषण गर्नुभयो। त्यस बखतको चलन अनुसार शिक्षा दीक्षा पनि पुरा गरिदिनु भयो। त्यस बखत सीता विवाह योग्य उमेरमा पुगेकी थिइन्। राजा जनक उनको लागि एउटा योग्य वरको खोजीमा हुनुहुन्थ्यो। त्यस बखत राजा जनकको दरबारमा एउटा पुरानो धनु थियो। त्यो धनु सितिमिति कसैले उठाउन सक्दैन थियो। उठाए पनि त्यसलाई खिच्न सक्ने र त्यसमा बाण राख्न सक्ने कोही भएन। राजा जनकले त्यो धनु उठाएर त्यसमा बाण राख्न सक्ने र त्यसलाई खिच्न सक्नेलाई मात्र आफ्नी छोरी दिने घोषणा गर्नुभयो। त्यो घोषणा सुनेर त्यहाँ थुप्रै राजकुमारहरू आए, तर कसैले पनि त्यो काम पुरा गर्न सकेन। वास्तवमा ब्रह्मर्षि विश्वामित्रले यही उद्देश्य मनमा राखेर रामलाई मिथिला ल्याएका थिए। राजा जनकको महायज्ञ। त्यस बखत मिथिला नगरी जनकपुर एकदमै सिँगारिएको थियो। यज्ञको लागि सारा तयारी पुरा भएको थियो। चाहिने सामान सबै नै जोरजाम भएको थियो। ऋषिहरू, महर्षिहरू, ब्रह्मर्षिहरू, राजा राजकुमारहरू सबै नै भेला भइसकेका थिए। सबैको लागि बसोबासको प्रबन्ध हुन लागेको थियो। विश्वामित्र र राजकुमारहरूका लागि एउटा छुट्टै प्रबन्ध गरिएको थियो। विश्वामित्र आइपुगेको खबर पाउन साथ राजा जनक आफै बाहिर आउनुभयो। उहाँले ब्रह्मर्षिको स्वागत गर्दै भन्नुभयो, ब्रह्मर्षि, तपाईँ यो यज्ञमा आइदिनु भएकोमा म ज्यादै खुसी छु। यी दुवै कुमारहरू को हुनुहुन्छ त भनी सोध्नुभयो। ब्रह्मर्षि विश्वामित्रले ती दुवै कुमारहरू राजकुमारहरू भएको र ती दुवै महाराज दशरथका छोराहरू भएको कुरा बताउनुभयो। ती दुवैलाई अयोध्या नगरीबाट ल्याएको, दुवै शस्त्रविद्यामा एकदमै सिपालु भएको कुरा पनि सुनाउनुभयो। आफ्नो आश्रममा राक्षसहरूले दुःख दिएकाले ती राक्षसहरूलाई समाप्त पार्न ती दुवैको सहयोग लिएको कुरा पनि सुनाउनुभयो। उनीहरूले मारिच, सुबाहु, ताडका आदिलाई मारेर आश्रममा परेको बाधा हटाइदिएको कुरा पनि सुनाउनुभयो। दुवै राजकुमारहरू एकदमै शक्तिशाली र दुवै राजकुमारहरू एकदमै शक्तिशाली र दुवै धनुविधामा योग्य भएको कुरा पनि बताउनुभयो। सम्राट दशरथका छोराहरूलाई बसोबासका विशेष प्रबन्ध गर्नुपर्ने कुरा महाराज जनकले बुझ्नुभयो। उनीहरूलाई दरबारको बगैँचामा बस्ने व्यवस्था मिलाइयो। ब्रह्मर्षि विश्वामित्र, राम, लक्ष्मण सबैजना त्यस पाहुना घरमा आनन्दसँग बस्न लागे। भोलिपल्टदेखि राजा जनकको दरबारमा यज्ञ सुरु भयो। यज्ञमा महाराज जनकले ऋषि, महर्षि, ब्रह्मर्षि आदि सबैलाई सम्मान साथ राख्नुभयो। सबैले विधिपूर्वक यज्ञ सम्पन्न गराए। यज्ञ सम्पन्न भएपछि ब्रह्मर्षि विश्वामित्रले उहाँको सुनाम धनु देखाइदिन अनुरोध गर्नुभयो। महाराज जनक पनि त्यो धनु देखाउन तयार हुनुभयो। उहाँलाई रामले त्यो धनु उठाइदिन सके कति आनन्द हुन्थ्यो भन्ने कुरा मनमा लागेको थियो। त्यो धनु एउटा सन्दुसमा राखिएको थियो। चारजना पहलमानले बल्ल बल्ल बोकेर ल्याए। एउटाले उठाउन त सम्भवै थिएन। त्यो सन्दुसलाई यज्ञ मण्डपमै ल्याइयो। ब्रह्मर्षि विश्वामित्रले त्यो सन्दुस देखाउँदै भन्नुभयो, राजकुमारहरू, त्यो सन्दुस खोलेर हेर्नुहोस् त। रामले सन्दुस खोल्नुभयो र हेर्नुभयो। धनु उठाउन पाउँछु कि भनी आज्ञा माग्नुभयो। ब्रह्मर्षि विश्वामित्र र महाराज जनकले एकैसाथ आशीर्वाद दिनुभयो। सभामा बसेका सबैजना एकटक लगाएर हेर्न लागे। हेर्दा हेर्दै रामचन्द्रले त्यो धनु उठाउनुभयो। सबैजना दङ्गदास परे। सबैले ताली बजाए, रामको प्रशंसा गरे। राजा जनक ज्यादै खुसी हुनुभयो। उहाँ त्यही चाहनुहुन्थ्यो। उहाँलाई एउटा ठुलो समस्या समाधान भए झैँ लाग्यो। आफ्नी एकमात्र छोरी सीताको विवाह रामसँग हुन लागेकोमा उहाँलाई खुसी लागेको थियो। ब्रह्मर्षि विश्वामित्र पनि दङ्गदास हुनुभएको थियो। उहाँले महाराज जनकलाई महाराज दशरथलाई लिन पठाउन सम्झाउनुभयो। ब्रह्मर्षि विश्वामित्रको आज्ञा पाउन साथ महाराज जनकले एउटा पत्र लेख्नुभयो। उहाँले तुरुन्त एउटा मन्त्रीलाई रथमा राखेर अयोध्या पठाउनुभयो। 3 रात बाटामा बसेर मन्त्री अयोध्या पुगे। उनले महाराज दशरथसँग भेटी जनकपुरमा भएका सबै कुरा बताए। मिथिला नरेश महाराज जनकको पत्र महाराज दशरथलाई बुझाए। त्यसमा ब्रह्मर्षि विश्वामित्रको पत्र पनि थियो। पत्र पाउन साथ महाराज दशरथ दङ्ग पर्नुभयो। यो शुभ समाचार सबभन्दा पहिले आफ्नी महारानीहरूलाई सुनाउनुभयो। त्यसपछि सबै मन्त्रीहरूलाई बोलाउनुभयो र त्यो शुभ समाचार सुनाउनुभयो।
उहाँले मिथिलातर्फ प्रस्थान गर्न बन्दोबस्त मिलाउनुभयो। सबै बन्दोबस्त मिलाएर महाराज दशरथ आफ्ना मन्त्रीहरूलाई लिई जनकपुरतर्फ लाग्नुभयो। ठाउँ ठाउँमा बास बस्दै जनकपुर पुग्नुभयो। जनकपुर पुग्नासाथ सबै राजकुमारहरूको विवाह सम्पन्न भयो। रामको विवाह महाराज जनककी जेठी छोरी सीतासँग भयो। महाराज जनककी अर्की छोरी थिइन्। उनको विवाह लक्ष्मणसँग सम्पन्न भयो। उनको नाम उर्मिला थियो। त्यस्तै महाराज जनकका भाइ कुशध्वजका दुई छोरीहरू थिए। उनीहरूको विवाह राजकुमार भरत र शत्रुघ्नसँग सम्पन्न भयो। राजकुमार भरतको विवाह राजकुमारी माण्डवीसँग सम्पन्न भयो भने राजकुमार शत्रुघ्नको विवाह राजकुमारी श्रुतकीर्तिसँग सम्पन्न भयो। राजा दशरथ ज्यादै खुसी हुनुभयो। विवाह सम्पन्न गरेर अयोध्या फर्कनेतर्फ लाग्नुभयो। उहाँ यो विवाहको बयान गर्नमै आतुर हुनुहुन्थ्यो। महारानीहरूलाई विवाहको बयान गर्न नै छटपटिनु परेको थियो। महाराज दशरथलाई कहिले अयोध्या पुगौला भने झैँ भएको थियो। उहाँ यात्राका दिनहरू गन्दै हुनुहुन्थ्यो। राम र परशुरामको भेट। महाराज दशरथ जनकपुरबाट बिदा हुनुभयो। जनकपुरबाट धुमधामसँग रथयात्रा चलेको थियो। एउटा ठूलो समूह महाराज दशरथको साथमा थियो। सबभन्दा अगाडि केही सैनिकहरू थिए। बीचमा महाराज दशरथ हुनुहुन्थ्यो। राम, भरत, लक्ष्मण र शत्रुघ्न, सीता, श्रुतकीर्ति, उर्मिला र माण्डवी सबै आफ्नै रथमा थिए। पछाडि पनि सैनिकहरू नै थिए। उनीहरू बाजागाजा साथ रमाइलो गर्दै फर्कँदै थिए। यस्तैमा बाटोमा परशुराम भेटिए। परशुरामको कथा अर्कै थियो। परशुराम ऋषि जमदग्नीका छोरा थिए। ऋषि जमदग्नीलाई केही क्षेत्रीयहरूले बिना कारण मारेका थिए। त्यसैले बदला लिन हिँडेका थिए। स्वयंलाई व्यर्थैमा मारे जो सुरो र बलवान छ भन्ने सुनिन्थ्यो। यिनी त्यसैलाई आक्रमण गर्थे। केही समय पहिले कश्यप ऋषिले सम्झाएपछि यिनी केही शान्त भएका थिए। हिमालय पर्वतमा तपस्या गर्छु भनी हिँडेका थिए। यिनले रामको बहादुरीबारे पनि चाल पाए। त्यसैले रामको सेखी तोड्छु भनी बाटो ढोकेर बसेका थिए। परशुरामसँग भेट भयो। सबैजना डरले सतर्क भए। रामचन्द्रतर्फ फर्किएर परशुरामले भने, ए फुच्चे, राजा जनकको सुनाम धनु भाँच्ने तँ नै हो? ल हेरौँ त, यसलाई चलाउन सक्छस् कि सक्दैनस्? सकिनस् भने मैले तँसँग लड्नुपर्नेछ। परशुरामको कुरा सुनेर रामले ज्यादै नम्र भएर भन्नुभयो, परशुरामजी, रिसको कारणले तपाईँले धेरै नराम्रा कामहरू गरिसक्नु भएको छ। त्यसमा तपाईँको दोष छैन। तपाईँलाई त्यस बखत त्यसै आपत परेको थियो। समयले त्यस्तै पार्यो। तपाईँ त्यो धनु दिनुहोस्, म प्रयास गर्छु। रामचन्द्रले परशुरामसँग धनु लिनुभयो। उहाँले त्यसमा पनि धनु चढाउनु भयो। यो देख्नासाथ परशुराम दङ्ग पर्नुभयो। उहाँको मोहभङ्ग भयो। उहाँ एकाएक शान्त हुनुभयो र भन्नुभयो, राम, मैले तपाईँलाई चिने। अब ममा भएको शक्ति पनि तपाईँमा सरोस्। सूर्य अस्ताउनुभन्दा पहिले म महेन्द्र पर्वतमा पुग्न सकौँ। मलाई यति शक्ति दिनुहोस्। ऋषि कश्यपसँग मैले यही बाचा गरेको छु। महेन्द्र पर्वत बाहेक अन्त कतै नबस्ने प्रतिज्ञा गरेको छु। म त पहाडभन्दा अरू ठाउँमा कतै जान पनि बस्न सक्दिनँ। यति भनेर परशुराम रामसँग बिदा भएर आफ्नो बाटो लाग्नुभयो। महाराज दशरथ त बेहोस जस्तै हुनुभएको थियो। परशुराम बिदा भएपछि बल्ल उहाँको होस खुल्यो। केही समय त महाराज दशरथले पनि भगवान परशुरामसँग अनुनय विनय गर्नुभयो, तर उहाँको केही लागेन। वास्तवमा परशुराम रामको परीक्षा लिन त्यहाँ आएका थिए। उनको उद्देश्य रामको शक्तिलाई चिन्नु थियो र आफ्नो शक्ति रामलाई बुझाउनु थियो। परशुराम आफ्नो बाटो लाग्नु भएपछि महाराज दशरथ सबैलाई साथमा लिएर आफ्नो यात्रामा लाग्नुभयो। बाटामा उहाँको प्रजाले विभिन्न प्रकारले स्वागत सत्कार गरे। बाटामा स्वागतद्वार बनाइएको थियो। विभिन्न ठाउँमा बस्दै आफ्ना प्रजाका स्वागत सद्भाव ग्रहण गर्दै उहाँहरू अयोध्या आइपुग्नुभयो। अयोध्या आइपुग्दा नगरका नगरवासीले भव्य स्वागत गरे। यता महाराजको दरबारमा पनि विशेष चहलपहल थियो। विवाहको समयमा गर्नुपर्ने सारा काम कुरा चलिरहेको थियो। दरबार सिँगारिएको थियो। ढोकामा फुलका माला टाँगिएका थिए। दरबारलाई दुलै सिँगारिए झैँ सिँगारिएको थियो। जनताले चढाएको सौगातले आँगन भरिएको थियो। यस्तो रमाइलो वातावरण रामचन्द्र र अरू राजकुमारहरू जन्मिएको बेलामा मात्र देखिएको थियो। जन्ती दरबार आइपुग्यो। महाराज दशरथका रानीहरूले दुलै भित्र्याए। महाराज दशरथ पाहुनासँग भेटघाट गर्नमा नै व्यस्त हुनुहुन्थ्यो। अयोध्याका विशेष खाले व्यक्तिहरू, सन्त, महन्त, साधु, विद्वान, ऋषि, महर्षि, राजर्षि, ब्रह्मर्षि सबैलाई दशरथको सम्मानको कतै कुनै कमी थिएन। महाराज दशरथको राज्यमा अझै बढी सुख सुविधा थपिएको थियो। त्यसैले महाराज ज्यादै खुसी हुनुभएको थियो। विवाह सम्पन्न भएको केही समयपछि राम लक्ष्मण बसे भने भरत र शत्रुघ्न मामा घरतर्फ लागे। यसरी सबैजना सुखपूर्वक बस्न थाले। अयोध्याकाण्ड। अब बालकाण्ड सकिएको छ। अर्को भागमा म यहाँ समक्ष अयोध्याकाण्ड लिएर उपस्थित हुनेछु। त्यतिन्जेलका लागि छुटिन्छु। नमस्कार। भिडियोलाई लाइक, कमेन्ट, सेयर र यो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला।